ए सनिल दा,
यस यस यस,
सन्चै हुनुहुन्छ?
एकदम तो भाइ।
ककटेलमा चाहिँ टकिला सनराइज।
मेरो त B52 हो सर्ट चाहिँ।
मेरो आइरिस ब्ल्याक।
मलाई पिना कोलाडा।
रिस्की छ।
Godfather. Sex in the beach.
Headshot.
यो अलिकति यस्तो आधाभन्दा ज्यादा घुमाएँ एक साइड, त्यहाँबाट फेरि आधाभन्दा ज्यादा एक साइड होइन, त्यो गरेपछि तिमीहरूको गरम भइहाल्छ।
यो मान्छेले चाहिँ अलिक ठिक निक्लेको जस्तो लाग्यो मलाई। आम्मा हेर गोलो गोलो अन्त आम्मा खरबुजा सानो घुमाएन त हौ। यो मान्छेले दामी निकाल्छ होला। आम्मा दामी दामी दामी। यो हो नि त पारा चाहिँ।
यो चाहिँ खासमा चाहिँ यो वाटरमेलन र बेसिलको कम्बिनेसनले चाहिँ के गर्छ भने यसलाई मुनि हालेर यसरी मुनिकोलाई माथि तान्ने हाल्यो हुन्छ। यो तिमी त
ल त निस्क्यौँ है, ल त निस्क्यौँ है, बिस्तारै बिस्तारै है। आज त यहाँ पनि बिहानै घाम छ है, मधेसतिर मार्नै रहेछ गरमले। र हाम्रो सुविधा सकिएको गर्दैछ। दादा दादा मर्निङ, सिलगढी गएको? यस मेरो भाउजू मिठाई खानुपर्छ, ओह्रालो झरेको। र यो छ हाम्रो ग्यारेज लाइन है। अहिले 8:30देखि चाहिँ यहाँनिर खुट्टा हाल्ने हड्डी जग्गा पनि हुँदैन है। र अहिले बिहानखेरि चाहिँ यो जग्गा खाली नै हुन्छ है। र हाम्रो यहाँ बिक्की ब्यान्ड बसिरहेको रहेछ। यस बिक्की मर्निङ, काम ताप्दै गर है बहिनी। र तेल छैन रहेछ है, तेल चाहिँ हाल्नु जाउँ पर हाम्रो पेट्रोल पम्प है। हाम्रो मिलिङ कहाँ गयो, कति दिन भइसक्यो देख्दैन। अहिले फोन गरेर फेरि भन्छ क्या मिलिङमा छु भनेर। ओ माने पेमे हो हाम्रो पेट्रोल पम्प है। तेल हालिदिउँ मजाले कसेर। र बिहानखेरि त यहाँ पनि खाली नै हुन्छ है। साथी मर्निङ,
कति हाल्नुहुन्छ?
हालिदिनु, फुल ट्याङ्क गरिदिनु न। र हाम्रो साथीभाइहरूले गाडी सिक्दो रहेछ यहाँ त। Morning morning.
Morning दा।
यस गुरुजी, आमामामामा प्र्याक्टिकल थ्योरिकल दुइटै छ है।
सब छ नि, के गर्नु गर्नै पर्छ।
ल ल ल, सिलगढी झरेको। ल भेट्दै गरौँ।
एक्लै
अँ एक्लै कसलाई लानु अन्तखेरि?
आउला नि अब।
ल
बेलुका भ्लगमा आउनु थियो।
अनि र हाम्रो यहाँ गुरुजी है, छैन श्री बाजु
बक्सी नहुनु ढाड दुख्दै।
कमान्डर मेरो। हाम्रो गुरुजीको यहाँ स्कुटी नै स्टार्ट भएन गुरुजी, नयाँ ल्याउनुपर्छ ल अब।
नयाँ पनि छ।
ए बल्ल बल्ल स्टार्ट भयो भने त आधी घन्टा जस्तो लाग्छ स्कुटी स्टार्ट गर्नु अन्त गुरुजीको अन्तखेरि। र यता पनि प्याराको र यता पनि प्याराको डरलाग्दो गफ हुँदैछ यहाँनिर। ल लाग्थ्यौँ है। यता अगाडि मेरो भाइ अनुष्कार, उसले छुट्नु रहेछ भाइ है। र भाइ पनि प्याराकै हो। त्यो गुरुजी गए।
दिन दामी रहेछ आज, तपाईँले जाने लायक त छ।
गरम छ होला नि। कति भयो गाडी सिकेको?
हजुर
गाडी सिकेको कति भयो?
15 दिनहरू भयो।
ए 15 दिन भयो है। पारा आउँदैछ। ओ साथी कता हो?
अलिक परेको बेलामा लिकमा चाहिँ अलिकति जोगेर है, किनभने प्रायः जस्तो बाइक स्कुटी चाहिँ लिकमा पुरा लड्छ है। मणिदा कता हो? हाम्रो टिकट आएन त, टिकट उता लन्डन जाने, लन्डन जाने टिकट आएन। राकेश दादा पुगेछ त अन्तखेरि। हुन्छ हुन्छ हुन्छ। र हाम्रो राकेश दा लन्डन पुगिसक्यो है, हाम्रो टिकटै आएको छैन, घुम्नु त जानुपर्ने। मर्निङ। तर बुबुलाई भेट्नु गएको सिलगढी लाग्यो ल। के जाने? हिँड्नु जान्छ भने हिँड्नु कोही बेला त को छ भाउजूलाई भन्नु न अन्त। हुन्छ त्यो त केही छैन। र आइपुगेँ म बुढाबारी है। दिनको 3-4 घन्टा चाहिँ मेरो सधैँ यहाँनिर बित्छ है ग्राउन्डमा। र मलाई स्पिडदेखि चाहिँ अलिकति डर लाग्छ है, बिस्तारै नै चलाउँछु। मेरो चाहिँ स्लो नै हुन्छ अलिकति है चलाइ चाहिँ, भनौँ मलाई अलिकति टाइम लाग्छ अरू भन्दाखेरि चाहिँ। पुग्नुपर्ने जग्गामा म आधी घन्टा जस्तो ढिलै पुग्छु है। मणिदा र मेरो अगाडि गाडी छ, यो सायद स्कुलको होला है। र हामी पनि स्कुल जाने गर्थ्यौँ है, कहाँ यस्तो गाडी हुन्थ्यो र है। कोही बेला झुन्डेर, कोही बेला के गरेर। अहिलेको नानीहरू अलिक सिधै छ भनौँ है। हाम्रो टाइममा यति बेला त हामी 3टा जस्तो खोला पार गरिसकेको हुन्थ्यो क्या स्कुल जानुपर्छ भनेर है। बदमास थियो हामी है। अहिलेको नानीहरू सायद स्कुल भाग्दैन होला है, हामी चाहिँ स्कुल पुरा भाग्थ्यौँ है, बदमास गर्थ्यौँ हामीले। स्कुल जानु मन लाग्थेन, केटाहरूसित गयो, अर्काको बारीको चोर्यो खायो, त्यस्तो खालको जमाना थियो है हाम्रो। मनमा लाग्छ है हाम्रो 90को सम्झना नै मिठो है। र अहिले हामी आइपुग्यौँ है आइटिआई 2010-11मा है, आइटिआई गरेको डिजेल मेकानिक है। र कतिजना त्यति बेला हाम्रो साथीहरू पनि थियो है, हाम्रो बिसन दा, म र हाम्रो हड्डी है, 3जना आइटिआई गर्न आउँथ्यौँ। र अहिले चाहिँ नानीहरू है अगाडि मेरो जाँदैछ क्यान्टर है, हामी स्कुल पढ्दाखेरि। र अब कतिवटा समय चाहिँ हाम्रो यही क्यान्टरमै बित्थ्यो है, किनभने स्कुल आउँदाखेरि अब गाडी नपाउने होइन। र यसमै झुन्डिएर है हामी स्कुल जाने गर्थ्यौँ है। प्रायः जस्तो अल्फन्स पढ्नेहरू चाहिँ क्यान्टरमै ओहोरदोहोर गर्थ्यो त्यति बेला हाम्रो साथीहरू है। र अहिले घडी चाहिँ अब समय बदलेर गयो है, गाडीमा झुन्डिनु दिँदैन है। र हामी चाहिँ पुरा झुन्डिन्थ्यौँ है। र अहिले पनि एउटा सम्झना आउँछ मलाई है, हाम्रो गाउँबाट चाहिँ त्यति बेला सुन्तला बोक्थ्यो है ठुलो गाडीले। र समय यस्तो थियो है, र त्यो सुन्तला बोकेको गाडी चाहिँ फर्किनु पर्ने है। र जब ठुलो गाडीले सुन्तला लिएर आउँछ गाउँबाट, र हामीले त्यहाँबाट सुन्तला निकाल्ने गर्थ्यौँ क्या। र त्यति बेला त सुन्तला पनि यति मिठो हुन्थ्यो है, अहिले त अब छैन सायद, अब त्यो सुन्तलाको खेती नै सकिएर गयो है। र त्यसरी खाने गर्थ्यौँ हामी है। र बदमास थियौँ हामी होइन। कोही बेला अब यस्तै बसको छप्परमा, क्यान्टरको छप्परमा बिचरा अब हाम्रो दाजुभाइले हामीलाई चढाउँथ्यो है। सिलगढीबाट कोही बेला अब फ्रुटहरू भेटिन्थ्यो गाडीमा होइन, हामीले गाडीमै चोरेर खाइदिन्थ्यो है। र हाम्रो अब 90को दशकमा चाहिँ कुनै पनि कुरा हामीलाई प्रशस्त रूपमा हामीले पाइन्थेन है। र सबै कुरा हामीले अब बचत गरेर चलाउनु पर्ने हुन्थ्यो है। अब बिचरा आमा बाबाले सालमा एकपल्ट लुगा किनिदिन्थ्यो, पुरै सकिहाल्यो नि अब होइन। अनि क्यान्टरमा मात्र कहाँ हो र है, हामी रेलमा पनि झुन्डिने गर्थ्यौँ है। र सोनादाबाट चढेर हामी रङबुल पुग्थ्यौँ, ट्रेन साइडिङ भन्थ्यो है, त्यहाँसम्म जान्थ्यो त्यसमा झुन्डिएर। र यता चाहिँ हामी कोही बेला आइपुग्थ्यौँ खरसाङसम्म पनि है। अहिले पो नानीहरूलाई हर चिजमा याद गर्छ है, त्यति बेला त अब नानीहरू कहाँ गयो गयो अब गाडीमा झुन्डेर गयो कि ट्रेनमा झुन्डेर गयो कि पौडी खेल्नु गयो कि, बिचरा आमा बाउलाई पनि अब त्यस्तो केही याद नहुने है। उहाँहरू पनि अब आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। समय अब अहिले जस्तो थिएन, अब कति कुराको धेरै अभाव थियो हामीलाई है। र बिचरा आमा बाउले अब काम गर्नै पर्ने, अब उहाँहरू पनि छोरालाई नानीहरूलाई हेरोस् कि आफ्नो काम गरोस् है। अन्त नानीहरू कहाँ गयो यादै हुन्थेन क्या अब। र हामी त्यही माथि हामी पनि अब अहिलेको नानीहरूले के बदमास गर्छ, हामी झन् बदमास थियो। र नो एन्ट्री लागिरहेको रहेछ है। यहाँ चाहिँ यो लाउनै पर्थ्यो है, धन्न लागेछ, राम्रो भएछ। अलिक ठुलो लाउनु पर्ने भएको थियो। यो एरियामा गाडी पुरा स्पिड हुन्छ है। यो सानो स्पिड ब्रेकरले चाहिँ मलाई त्यति रोक्दैन जस्तो लाग्यो गाडी है। र एकछिन यता म्याडमको क्वार्टरमा पनि निस्किदिउँ है। मुम्बईबाट मेरो ठुलो छोरी आएको छ है, एकछिन भेटौँ उसलाई पनि। अस्ति आएको खै भेट्ने मौकै नपरेर आज चाहिँ भेट्नु पर्ला। 21 तारिक गइहाल्छ अरे। खै बकुले हँ सुतिरहेछ? मुम्बईको मान्छे त अहिलेसम्म सुतिरहेछ अरे। हो, गुड मर्निङ। ठिक है, भाइले मलाई बाटो दियो, धन्यवाद भाइ। र खरसाङ काटिदिउँ है। अब सायद जाम भेटाउँदैन होला है। र आइपुगेँ म जिरो। र टाइम त अलिकति मेरोमा छ है, मेन रोडै जान्छु बिस्तारै घुम्दै है। र लागेँ म चाहिँ मेन रोड है। पानी पनि केही छैन है। भिज्नु चाहिँ मलाई रमाइलो पनि लाग्छ, फेरि बिमार भयो भने चाहिँ स्याहार्ने मान्छे हुँदैन, अलिक डर पनि लाग्छ। उतातिर चाहिँ पानी पर्दैछ क्या हो, आज भिजो जस्तो छ। दिन त आउँदो रहेछ केटा। आयो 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 पानी, यहाँदेखि चाहिँ पानी आयो है। पानीले मलाई भेटायो। अलिक पर रोकेर चाहिँ रेनकोट लाउला जस्तो छ केटा। चप्ली चाहिँ लगाउला जस्तो छ, चप्ली र रेनकोट चाहिँ लगाउला जस्तो छ है। र मैले जुत्ता चाहिँ फेरिदिएँ है, यो झोलामा हालेँ केटा। र मैले रेनकोट चाहिँ लगाएँ है। अब हिँडिन्छ। र पानी हल्कै छ, तर अहिले बिचमा फेरि ठुलो पानी आयो भने लुगा फेर्नु चान्स पाउँदैन र मैले फेरिहालेँ है। र अब चाहिँ ढुक्कै हिँड्नु सकिन्छ। र आउँदा आउँदै मैले यहाँ पार्टनर भेटाएँ, दार्जिलिङको हुनुहुँरहेछ उहाँहरू है। र तपाईँको नाम हजुर?
आकाश तिवारी। एकछिन हजुर सेलिब्रेटी।
र भिडियो सुट कस्तो हुँदैछ हौ?
हल्का हुँदैछ।
हल्का। र यहाँ अगाडि दुईजना पार्टनरहरू पनि रहेछ, उहाँहरूले त बाइक स्टार्ट गरिसक्नुभयो। हुन्छ, तल भेटौँ न हजुर है। हुन्छ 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 हुन्छ।
हस् हस् हस्, आउनुहोस् न है।
एक दुईवटा सर्ट्स चाहिँ यो झर्नामा लिउँ भनेको थिएँ है, तर मान्छे ज्यादा भिड भएर यहाँ पनि अलिकति सुटिङ गर्नु है मौका पाउँदैन रहेछ है। र केही छैन, झर्ना चाहिँ दामी देखिरहेको छ माथि है। र घुम्दैछौँ है, आज यहाँ पनि भिड नै छ है। र यहाँ ड्युटी बस्नु हुँदो रहेछ है। धन्न दाजुले मलाई सानो एउटा सर्ट लिनु चाहिँ उहाँले दिनुभयो है, र धन्यवाद उहाँलाई है। तुझे गले लगा लूँ आ, पलकों में बिठा लूँ आ, हो गया मुझे नशा, रब्बा मेरे मैनू बचा।
ट्रेन पर्खेको कि भर्खर बल्ल आयो।
हजुर, ए हुन्छ हुन्छ, बस्छु म एकछिन।
म आइपुगेँ है सिलगढी। गरम चाहिँ त्यत्तिकै हो है, पसिना त आउँछै आउँछ अन्तखेरि। र आइपुगेँ म है। हाम्रो गोविन्दा, गोविन्दा बेल बजाइदिउँ, सुत्यो क्या हो
बन्द गरेर अहिले त कति
बाहिर खोलिदिनु भयो। यस दा सन्चै छ?
एकदम सन्चै।
आम्मा गरम त के हो नि त है।
गरम त भन्नै पर्दैन सिलगढीको।
ह्यान्डसम दा अन्त मजाले बसिदिइरहेको रहेछ। अन्त भर्खर आउनु भयो क्लासबाट?
भर्खर
मैले क्लास त हेरेको थिइनँ अघि, खुल्लै थियो कि, फेरि यसो बन्द गरेछ नि, सालबारी पुग्दैन एकैछिन।
भर्खर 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 त आएको।
भर्खर भर्खर आएको है।
हजुर।
एकदम त भर्खर आइपुगेको।
भन्दै थियो गोविन्द भाइले आउँछ भनेर।
यहाँ क्लास छ नि त गोविन्दकोमा, म पनि सिकौँ भनेको कि तपाईँ नआउने?
खै मेरो त काम छैन हौ भाइ अहिले त।
ए छैन है, एउटा सिक्दै गर्नु चाहिँ यहाँ मिक्सोलोजीको त्यो आइटमहरू त
अँ नि हौ। अँ
काम लाग्छ नि त कोही बेला। यसो भाउजूले रिस उठाएको बेलामा क्या झ्याम्मै बनायो भयो दुध त खाएर क्या।
अँ अँ अँ।
हुन्छ त हुन्छ। र मैले चाहिँ बोक्नुपर्ने भयो खरबुजा है, यसको आज प्र्याक्टिकल छ अरे। र गोविन्दा रुम बन्द गर्नुहुँदैछ है। र गरममा लाग्दिउँ क्लासतिर है। लु हिँडौँ है, घाम चाहिँ टिलिली छ है, अघि बिहान त थिएन, 11 छैन। र हामी क्लासतिर है। र आज क्लासको चाहिँ सामान चाहिँ पुरै छ हाम्रो है, प्र्याक्टिकलको। रक्सी चाहिँ बोक्यौँ है। वेट गरम चाहिँ हो अन्त आम्मा दादाको है। अगस्तदेखि चाहिँ नयाँ एडमिसन सुरु गऱ्यो है। र अहिले लगभग प्रायः जस्तो अस्तिकै भाइहरूको कोर्स तुर्न लागेको छ अरे है। गरम ज्यादा भएर है यसपालि हाम्रो गोविन्दाको खर्च चाहिँ निकै भएछ है। दादाले यहाँ ट्याक्कै माथि एसी लगाइदिनु भएछ है। र अहिले रुम बाहिरभन्दा चाहिँ धेरै शीतलै छ यहाँनिर है। र हाम्रो भाइहरू आइपुग्यो, यसो हात मिलाइदिउँ। यस भाइ हुँदैछ क्लास? यस भाइ, यस भाइ, यस भाइ चल्दैछ क्लास है?
माथिको फेरि हजुर
यस भाइ तिमीलाई देखेको जस्तो लाग्यो त हौ।
हजुर, अस्ति के हो, मैले सानो सानो जसमा भेटेको, गुम्बामा भेटेको थियो तामाङ।
ए हो, यता हाम्रो भाइ पनि आयो है। यस भाइ चल्दैछ क्लास?
हजुर।
यस भाइ हुँदैछ है। र हाम्रो अर्को भाइ पनि आइपुग्यो यहाँ। सन्चै छौ?
हजुर
कति रह्यो अब?
हजुर अब सक्यो।
कति रह्यो? मोटामोटी अगस्तमा सकिन्छ है।
हजुर सक्यो अब।
है क्लास सुरु हुन लागिरहेछ है।
Mainly by barley and other so grain variety पनि भनिन्छ होइन, जसो चाहिँ भन्छ, लेकिन मोस्टली के बर्बन विस्की चाहिँ कम के मकै बर्बन विस्की का बात आता है तो यस राइट, सिमिलर डिस्ट्रिक्ट होइन, त्यही भएर त्यसको स्पेसलिटी त्यही हो जो एक उसका अपना जगह है, पोजिसन है, उसका रुतबा है होइन, फेमस है। तो अनि यो मध्येमा तिमीहरूको होइन स्पेसाइडको विस्की र अहिलेको विस्कीले चाहिँ के दर्शाउँछ?
स्पेसाइडको चाहिँ स्मोक हुन्छ विस्की।
अहिलेको चाहिँ
स्मोकिङ।
याद राख्नुपर्छ एउटा ल यो पोइन्ट सिम्पल पोइन्टहरू तिमीहरूलाई मैले पुरा डिटेल्समा दिएको छैन, तिमीहरू दुईवटा कारणले गर्दा फेमस छ।
के हुन्छ अरे? स्मोकी। स्मोकी।
अहिले भेट्दा रमा चाहिँ कसरी भेट्छ? फर्स्ट भेट्दाखेरि यो सिधा ल्याएर जलाउने खालके हुन्छ कि के? फर्स्ट भेट्दा चाहिँ कस्तो र भेट्दा चाहिँ कसरी भेट्छ तिमीहरूले त्यसलाई?
त्यो पत्ता अन्त त्यो रुखको चोइटाहरू सबै मिसेको हुँदैन साथ।
प्रड्युस गर्ने कन्ट्रिजहरू चाहिँ यिनीहरू हो। क्यारेबियन आइल्यान्ड भनेपछि एउटा कन्ट्री खालि हुँदैन, धेरै हुन्छ। जमैकन रम हुन्छ। सो जसरी हाम्रो यहाँनिर अब अगर वहाँ पे लन्डन ड्राई जिन का मतलब समझना है तो मतलब मैले पहिल्यै भनिदिँदैछु, डल्लै लन्डन जाइन्ट जुन लेखेको छ तिमीहरूको लन्डनमा बनेको चाहिँ होइन।
एकछिन निस्किदिउँ है, हाम्रो गोविन्द दादाको लन्च ब्रेक अरे, तर घाम चाहिँ फेरि र पस्दिउँ है। 12 बजी चाहिँ दुई भाइको खुवाइ चाहिँ बाहिरै हुन्छ है। र भोक पनि लाग्यो है गरममा। खाना आयो है। अब चाहिँ सब्जी भात मजाले बजाइदिउँ है गरममा। मेरो चाहिँ प्याकिङ भयो है, म त्यसै हुँदैन, गोविन्दाले पनि प्याकिङ गर्नुभयो है। र आजको लागि यति नै है, फेरि भेटौँ ल अर्को भिडियोमा है।